टिकट पाइसकेपछि हामी सबैजना उहाँहरूलाई हाम्रो ओराङको संस्कार के छ भने विगतदेखि नै अच्युतम दाईको पालादेखि नै हामी ओराङ गएको हौँ। पहिलोचोटि नेतालाई माग्ने भन्दा नि शुभकामना दिनु पऱ्यो होइन, शुभकामना आशीर्वाद दिएर हामी लागेपछि अब त्यस पछाडि मात्रै हाम्रो माग्ने भन्ने कुरा रहन्छ। अब चाडपर्व आइसकेपछि छोराछोरीले बाबुआमालाई सम्झिने हुन्। यतिखेर हामी बाबुआमालाई भेट्न र सम्झेको मात्रै हौँ। हाम्रो यो ल्याउने त्यो ल्याउने भन्ने यो माग गर्नुपर्छ, हजुरले यही बनाउनुपर्छ भन्ने होइन। पहिला हामी जिताउनु पऱ्यो होइन, पहिला हामी खरकुला डालु बनाउने तयारी गरेपछि चाहिँ माग्ने कुरा रह्यो। तैपनि प्रशंसावश हामी दोलखामा चाहिँ नेकपा एमाले जितिसकेको हुनाले गर्दा अब फेरि लोकतान्त्रिक पार्टी विधिगत नियम कानुन सबै मान्नुपर्छ भन्नाले हामीले केही नियम कानुन केही समयलाई कुरेको मात्रै हो, जित्ने हामी नै हौँ। विशाल खड्का, अब हाम्रो अजय बाबु दाई, उहाँहरूको सन्दर्भमा हामी दोलखामा धेरै कामहरू गरिसकेको र एमाले नै हामी अग्रपङ्क्ति भएको हुनाले गर्दा, तर हामी केही पद्धतिलाई कुर्नुपर्ने हुनाले गर्दा मात्रै हामीले अब उहाँले जोडिहाल्नुभयो। हाम्रो यो देउता सिंह खोलाको धेरै चर्चा नगरौँ, देउता सिंह खोलाको सबैको नारा रहे, हामीले भनिसकेको छ, भन्नु सम्बन्धी गरिसक्यो। अब दाइले जिताइसकेपछि देउता सिंह खोला के हो त दाइ? यो देउता सिंह खोलाको नाम मात्रै हो कि सारा यो नेपाली काङ्ग्रेसको यही नारा, माओवादीको यही नारा, एमालेको यही नारा, यो अन्त्य गर्ने कसले भन्ने कुरा पछि रह्यो। खालि आज हामी चाहिँ शुभकामना भेटघाट कार्यक्रम र अन्ततगत त अब हजुरले हिजो अस्ति पनि हामी भेटघाट हुने बेलामा के छ त भाइहरू कस्तो छ के छ भन्यो भने भाइहरूले नि तपाईँसँग भेट्ने चाहना एकचोटि भेटौँ न त होइन, हाम्रो शुभकामना दिनु पऱ्यो होइन। जितिसकेपछि त्यहाँ कुन ठाउँमा के गर्ने के कसो गर्ने, विकासको कुराहरू भए, अब शिक्षाको कुराहरू भए, अब रोजगारीको कुराहरू भए, यी सारा कुराहरू चाहिँ हामीले जितिसकेपछि अहिले नै हामीले यो ल्याउ त्यो ल्याउ भन्दा नि खास सम्भवतः हामी सम्पूर्ण वडाङवासी दाजुभाइ पनि दाइले शुभकामना।